हाम्रो चाहिँ यहाँ कटिङ चलिरहेछ होइन। आज चाहिँ हाम्रो रेसिपी छ मासु अचार भुजा चिउराको रेसिपी छ। तर यो भ्लगमा चाहिँ आज दिदी हुनुहुँदैन, किनभने दिदीको चाहिँ ड्युटी छ। सो दिदीलाई चाहिँ हामीले सरप्राइज होइन, सरप्राइज गरिदिन लाग्यो आज दाजु बहिनी मिलेर एउटा भ्लग बनाइदिउँ दिदीको लागि भनेर होइन। त्यही भएर यो हाम्रो जारी हुँदैछ, तर कस्तो हुन्छ दिदीले बनाएको जस्तो चाहिँ हुँदैन। जस्तो भए पनि हामीलाई साथ सपोर्ट गरिदिनु होला कृपया। ल मास्टर सेफले उहाँ कटिङ गर्दै हुनुहुन्छ, भुवन काफ्लेज्यूले। दिदीले एडिट गरिहाल्नुहुन्छ नि। भरे त भिडियो नभइदिइरहेको हामीलाई त लडिदियो होला, लु तिमीहरू जाऊ यहाँबाट भनेर। कटिङ सिक्नु छ भने आउनु होला। अच्छा दिदी, यहाँ भिडियो बनाउन साह्रै दुःख रहेछ हौ। भनेपछि हामी भ्लगर बन्दैनौँ होला सायद तपाईँ जस्तो चाहिँ।
ल 1 2 3
Okay, that's it.
भयो। नगर यसरी हुन्छ ल।
ल ओके, यो चाहिँ हाम्रो केराउ छ। अब दाइले पुरा सेफले कसरी हाल्छ त्यसरी नै हाल्नुहुन्छ। ल दाइ रेडी? Wow wow wow, लु फेरि। Oh my God, ल यस्तो भएपछि सेफहरूले फ्लप खाइहाल्छ नि यार।
खतरा छ नि के
ल
देखाइदिनु, मान्छे देखाइदिनु।
ल हाल्नु, सबै हाल्नु केराउ, काँचो केराउ हेल्दी हुन्छ खुर्सानीको भन्दा। दाइले चाहिँ होइन सबै काटकुट गर्नुभयो, अब पकाउने काम चाहिँ मेरो है। अब म चाहिँ पकाउँछु। ल हेर्नु है, ल रेडी। अलि यस्तो छड्के गरेर देखाउनु न दाइ। वाउ, ल उहाँजीले काट्नुभएको है, यो चाहिँ मिस्टर भुवन काफ्लेले काट्नु भएको हो।
ल अब बहिनीको टर्न आयो, बहिनीले खतरा मासु बनाउन गइरहेको छ है। मासु पनि म्यारिनेट गरेर रेडी राखेको छ।
अब चाहिँ हामी मासु बनाउँदैछौँ दिदीको। तर
मैले चाहिँ पुरा काटेर रेडी पारिदिएछु। सुनमा सुगन्ध थप्ने काम चाहिँ बहिनीको हो। यहाँ पुरा आफ्नो हात हतियार लिएर रेडी गरेर बसिरहेको छिन्।
हो हाम्रो यहाँ आलु पनि बोइल भइसक्यो। अब अचारको लागि यो रेसिपी।
रेडी छ, खोल्साएर अब त्यसलाई अचारमा कन्भर्ट गर्नु मात्र बाँकी छ अब।
दिदी त आज यस्तो हुने होला, ल तिमीहरूले नि भ्लग बनाउँछौ म नहुँदा नि भन्छ होला दिदी फ्लप बनाउँछु भनेपछि अलिकति हिट गर्नुपर्छ यसलाई चाहिँ,
फेरि हिट, धेरै हिट फेरि यत्तिकै नसेलाइकन नहिट नभइकन हाल्यो भने फेरि हुन्छ नि त होइन, त्यसमा चप्किन्छ नि त होइन।
चप्किन्छ नि त। अनि अब चाहिँ
त्यही भएर हल्का हिट हुनुपर्छ।
जहिले पनि मासु चाहिँ होइन अगाडि नै म्याग्नेट गरेर राख्नु हुनुपर्छ। म्याग्नेट गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ है।
मेरिनेट गऱ्यो भने चाहिँ तिमीले यसमा नुन सुन सबै हाल्यौ,
सबै छ, सबै मसलाहरू।
सबै मसलाहरू यहाँ भित्रभित्र घुस्छ अनि राम्रो टेस्ट आउँछ होइन त।
दाइले चाहिँ हँसाउनु भयो
झन् यसलाई त जस्तै 4-5 घन्टा पहिले मेरिनेट गरेर राख्यो झन् मिठो हुन्छ होला त होइन।
हुन्छ ल। अब यो भनेको हाम्रो 1 से 2 सेकेन्डको म्याग्नेट मात्र हो, 10 मिनटको।
त्यही पनि हल्का केही स्वादमा फरक आउँछ भनेर।
अब चाहिँ तेल हाल्छौँ हामी, तेल चाहिँ चाहिन्छ। भाँडालाई चाहिँ नहेर्नु, पकाएको रेसिपी चाहिँ हेर्नु होला होइन।
भाँडा नहेर्नु, मासु हेर्नु, मासु कति पाक्छ अहिले।
मासु हेर्नु, मासु कति हेर्नु होला। हल्लाएर ल यसरी चाहिँ अब हाम्रो यो चाहिँ डिप फ्राई हुन्छ है अब यो चाहिँ।
खतरा देखिरहेको पुरै फ्राई भएको बहिनी। यो फ्राई गरेर फेरि पकाउने हो नि, फ्राई गरेर झिक्ने अनि फेरि त्यसलाई पकाउने हो।
फ्राई गरेर मसलाहरू हालेर पकाउने हुन्छ।
मलाई पनि थाहा छैन है बहिनीले कसरी पकाइराख्ने भनेर।
सो मालादीलाई चाहिँ यसरी मनपर्छ होइन, दिदीले चाहिँ
उसले फेरि मासुको भित्र हल्का छिटो छिटो भएको पनि मनै पाउँदैन।
रातोले नै खाँदैन। सो दिदीले चाहिँ मैले बनाएको मासु चाहिँ यसरी एकदम मन पराउनुहुन्छ। सो आज स्पेसल्ली चाहिँ उसको लागि कति उसले मात्र बनाएर खुवाउनु होइन, कतिपय मैले पनि बनाएर खुवाउनु पर्छ नि त, त्यही भएर आज this is for you Mala Rai.
अचार खाएपछि गर्नुपर्छ विचार। अचार खाएपछि गर्नुपर्छ विचार।
झन् हामी यहाँ आएदेखिबाट झन् मिठो मिठो पकाएर खानु भएको। यहाँको मिठो
बहिनीले चाहिँ अचार यहाँ खतरा बनाइरहेको छ, हेरै
खानु खानु
मिक्स गर्ने स्टाइल पनि खतरा छ फेरि, हेर्दै खाउँ खाउँ लाग्ने।
नेपाली पाराले पो हो त होइन।
नेपाली पारामा
ग्लोभ्स लाउनु पर्छ भने चाहिँ नभन्नु है, हात राम्ररी धोएर
हात सफा छ नि त पुरा, ग्लोभ्स लाउनु पर्दैन।
मलाई भएको छैन।